यत्रो घर त बनायो होइन, पैसा रुपियाँ पनि छ हो।
अलिअलि छ भन्नु न, कस्तो छ?
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त म चाहिँ सुँगुर मासु लिनु कुद्दैछु है। यहाँ तल बादल हेर्नु न कस्तो दामी देखिरहेछ। मासु पनि छ कि सक्यो कि, तपाईँले त अघि नै फोन गर्नुभएको बिचरा, मैले मासु खान्छ मन पराउँछ भनेर चाहिँ बिचरा कल गरिदिनु भएको नि त होइन, मासु काट्दैछ है भनेर चाहिँ। अनि बा सक्यो कि खाना खाँदा ओर्दा यताउता के गर्दै हो भइगयो हो। अब सकेको छ कि छ कि हेर्छु म गएर।
के भयो यहाँ त मासु त सक्न आँटेछ त।
म चाहिँ मासु लिएर पनि हिँडेँ। यहाँ हेर्नुहोस् है, यति बेसी छ हौ। यहाँ हाम्रो भाइ छ।
यहाँ हेर्नुहोस्, हाम्रो राजा भन्नुहोस् न, राजा।
राजा, राजा।
हस्टेलको राजा।
राजा, ऊ हस्टेलको राजा चाहिँ यहाँ बसिरहेछ हो। अन्त रानी एकजना चाहिने रहेछ हौ। ल गएको, बाई बाई।
ल, बाई बाई।
ल ल, हिँडेको म चाहिँ अब यहाँ एकछिन यात्री निवासमा पनि जानु छ। हाम्रो बिमारी चाहिँ यतिको भएको छ। यहाँ हेर्नुहोस् है।
भिडियो गर्नुपर्छ।
लु हात उठाउ त एकताल।
हात उठाइदिनुहोस्।
भाइ हात उठाउ त। ओ आमामामा, स्यालड।
यस। अर्कोले पनि गरिदिनुहोस् न।
अब एक दिन यस्तो
नमस्ते, नमस्ते पनि गर्नु त। गर्नु यसरी। ट्राई गर्नु।
नमस्ते चाहिँ मेरो सर्टकट मात्रै हुन्छ है।
अझै भयो त आज त।
आमामामा, खतरा नमस्ते।
भिडियोमा त गर्दो रहेछ त है, नमस्ते, नमस्ते।
लु त, लु त। बिचरा।
फेरि गर्नु अरे उ दाजुले।
राम्रो दामी भयो त है आज।
वा, दामी दामी।
होइन, यसरी उठ्नु उठ्दैन। होइन, यसो चाहिँ गर्थ्यो कि, तर यस्तो त गर्दैन थियो, यस्तो, यस्तोपट्टि,
उठ्दैन थियो?
मैले यसरी उठाएको देखेको थिइनँ।
अहिले त गर्नु थालेछ त, यतिकै यतिकै राम्रो हुन्छ नि।
यस्तो गर्नु माथि टाउकोमा लाउनु त यसरी।
औँली चाहिँ चल्यो भयो।
भोलिदेखि सुनिता डाइरेक्ट भ्लग गर।
म भ्लग गर्नु पऱ्यो छ्यामा है भोलिदेखि।
डल्लै हुन्छ नि, औँली चाहिँ चलेको छैन नि त। औँली चाहिँ चल्यो भने चाहिँ भइहाल्यो मलाई।
चल्छ, चल्छ। त्यो पनि यसरी चलाउँदै गर्नुपर्छ, यस्तो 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 गर्दै गर्नुपर्छ।
नमस्ते मात्रै गर्नु। म यसरी म हात लगाएको कहिल्यै देखेको थिइनँ।
यहाँ हेर्नुहोस् त हो, कहिले देखेको थिएन, आज देख्नुभयो नि त है।
बिचरा दाजु जहिले उयो बाहिर सँगै बस्नुहुन्छ नि त।
ए अँ।
दाजु पनि बिमारी हुनुहुन्छ, त्यस्तो हुनु
उयो चाहिँ के उयो भएको, यो चाहिँ मुठी पारेको मैले। मुठीको त्यही त, यो बेसी मुठी यतिको मात्रै जान्छ कि।
यस्तो मुठीबाट त। ए, मुठी चाहिँ हुँदैन रहेछ नि।
उसले यस्तो यस्तो गरेको त मुठी पारेको यस्तो।
मुखमा पुग्छ भाइ यसरी?
ए, जति।
ऊ अहिले त मुखमा पनि पुग्छ। यहाँ कति खुसी हुनुभयो हेर्नु त।
यो औँली चल्यो पक्रिनु त खप म आफै खान्छु नि।
हुन्छ त।
अब चल्छ भने।
तर बिचरा उसलाई यहाँ जतिजनाले पनि देख्छ नि, यसो भन्छ, बिचरा हात चाहिँ चल्यो चलोस् है,
म त पोलेको
सब।
हात चाहिँ चलोस् है भन्छ। 16 महिना।
16 महिना भइसक्यो। 16 महिनामा यतिको भयो है, नभए त पहिला त हातहरू पनि केही चल्दैन थियो।
झन् 2 वर्षमा त निकै
त्यही त, यो ढाड र गाला छ भने त यो कुमै पोल्छ त्यही।
हाम्रो बुहारीले चाहिँ यहाँ हेर्नु नि, यात्री निवास हस्पिटलमा बसी बसी पनि यस्तो मजाले फुल फुलाएको छ। यहाँ हेर्नुहोस् है।
दामी छ है कलर। हेर्नु न।
चराले यी गनेउला खोजेर लग्दैछ र भए पनि फुल चाहिँ कति दामी फुलेको। यहाँ हेर्नुहोस् है, यहाँनिर पदिना पनि फलाएको छ हो। सबै यो फुलहरू कस्तो
यहाँ छ, तपाईँले अघि देखाउनु हुँदैन थियो नि, तपाईँकोमा छ नि। यहाँ छ।
ए।
यहाँ हेर्नु, थुप्रो कलरको यहाँनिर आइरहेछ।
हो रहेछ। यहाँ मलाई पनि दिइ पठाएको छ बुहारीले। यहाँनिर प्लान्टहरू चाहिँ बुहारीले यहीँनिर मजाले हस्पिटलमा बसेर पनि फुल चाहिँ यति साह्रो दामी दामी रोपेको छ यहाँनिर।
छैन नि, हेर्नु नि बिचारै। त्यो सुक्यो नि उतापट्टि हेर्नुहोस्।
यो पनि यस्तो दामी फुलेको थिएछ कि, तर यो सुक्दै रहेछ नि।
सुकेको। कालो हुन्छ नि।
सलाद गरिदिँदैछु।
त्यो चाहिँ येलो कलरको भनेको यो झरेको के म त त्यो आएछ भनेको त झार।
अब त यी सलाद गर्ने भइसक्यो हाम्रो बिमारी है। कस्तो दामी दामी प्लान्टहरू।
यहाँ छ।
वाउ, हेर्नु न।
पत्ताहरू।
अब म एकदम दामी बचाइराख्छु, अनि भोलि पर्सि हेर्नु आउनु कि।
म आउँछु नि।
न, बिचरा उता घरमा चाहिँ कति कति रोप्छ नि त हाम्रो बुहारीले चाहिँ।
सबिताले, सबिनाले स्याहारिदिएको छ यता सबै।
स्याहारिदिँदैछ अरे।
स्याहारिदिएको छ कि स्याहार्नु, तर आफै मान्छे बरु घर
स्नेक प्लान्ट चाहिँ तर आन्टी नकिन्नुहोस् है, त्यो स्नेक प्लान्ट त
म ल्याइदिन्छु।
ल, मलाई यहाँ स्नेक प्लान्ट चाहिँ एउटै नकिन्नु, हामीहरू ल्याइदिन्छु भन्नुहुँदैछ यहाँ हो। Thank you so much.
हुन्छ।
स्नेक प्लान्ट र साँप प्लान्ट दुइटै ल्याइदिन्छ।
स्नेक प्लान्ट र साँप प्लान्ट दुइटै ल्याइदिन्छ अरे। एकदम दामी।
प्लान्ट त किन किन्नु? कम्ता उता।
किनेँ नि मैले अस्ति।
कमान छ नि आन्टी,
कमान। नकिन्नुहोस् भनेको तपाईँलाई।
सुनिताकोमै
यो कति किन्नु भयो?
150 भन्दै थियो, 100 रुपियाँमा किने नि।
हजुर।
एउटाको?
हो त।
तपाईँहरू खानुभयो?
तपाईँहरूले लाइफ टाइम सनफ्लावर पानी नहाल्ने, मलहरू नहाल्ने तपाईँहरूलाई चाहियो भने चाहिँ यहाँ छ इस हो। हाम्रो बुहारीले बनाउनु भएको यो चाहिँ एकदमै दामी छ।
कहिले नफुट्ने।
गमला पनि कहिले नफुट्ने हो। यस्तो दामी छ यी।
योभन्दा दामी दामी मसिनहरू कस्तो दामी भएको थियो नि।
हो।
छैन, एउटै यहाँ
शिरदेखि लिएर पुच्छरसम्म यो लाइफ टाइम।
यहाँ बिमारी पनि स्याहार्दै स्याहार्दै दिउँसो टाइम पाएको बेला चाहिँ हाम्रो बुहारीले चाहिँ यी यस्तोहरू बनाउनुहुन्छ। यस्तो यी ब्याग पनि यसरी बनाउनुहुन्छ। यो चाहिँ सबै बुनेको हो। अनि यहाँ चेन पनि छ। अब यसमा जुइना हाल्नु चाहिँ बाँकी छ। जुइना भएको यस्तो दामी इस यो पनि हो।
जुइना भएको
यहाँ अब यो चेन लाउनु बाँकी छ।
यो चाहिँ तपाईँको ल, यहाँनिर टक्कै चेन लगाइदिन्छु हो,
मेरो म जहीँ जान्छु केही न केही पाउँछु त, मलाई कति माया गरेको हौ।
चेन लगाइदिन्छु होइन, अनि टक्कै यस्तो बोकेर अफिस जानुहोस्, फोन बोकेर।
ल
कम्मर त भचाउँदैन होला है।
अनि यसरी हिँड्नु पऱ्यो ब्याग बोकेपछि त अन्त।
कम्मर भचाउँदै हुन्छ।
बचाउनु पर्यो नि।
कम्मर भचाउनु पर्ने नि अन्त।
त्यसो भए छेमा नलाने, छेमा घाइते हुनेछ कम्मर भाँचिएपछि।
लुसुन त खाना कसको हो?
छोराले चाहिँ भात खाइसक्यो। मिठो भयो भात?
एकदम दामी।
अन्त
मेरो चाहिँ खाना हेर्नु नि यहाँ अनिता बहिनीले यस्तो दामी बनाएछ सुँगुर मासु चाहिँ।
होइन
आम्मामामा, यो चाहिँ बस्तीको कोपी हो, बस्तीकै
त्यो भेनाको अलिकति खाँदै गर्नुहुन्छ।
बाहिर भरे हुन्छ।
काँक्रा। अब बाई बाई लु।
यसो यसो त गर न।
ओ
Bye bye
खोइ
आमामामा,
bye bye
ए अँ
अन्त
bye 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 bye.
अलिक मजाले यस्तो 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 यसो पनि गर न, यस्तो यस्तो।
Bye bye.
Unlimited गर्नुहुन्छ, लिमिटेड गर्नुहुन्छ।
उयो बुहारीले के के यहाँ बुहारी त फेरि फिजियोथेरापी डक्टर भन्दा पनि खतरा भइसकेको छ नि अहिले त, डल्लै गराउँछ। ल गएको ल, बाई बाई।
हुन्छ हुन्छ, बाई आन्टी।
ऊ तपाईँले
खै पर जाउँ भन्दा पनि जान्दिनँ भन्छ।
तपाईँको सामान
बादमा आउँछ आन्टी।
ल ल ल ल हो, सँगै गएको अब है।
जाउँ।
हजुर।
हजुर अरे कहाँ गएको थिइस् छोडेर भनेको हेर्नु नि, उसले चुप लागेर बस्छ बस्नु चाहिँ, तर हामी आएपछि चाहिँ यस्तो गर्छ। ल ल ल ल मिठाई दिन्छु ल। म एकछिन माथि पुगेर आउँछु ल। माथि बहिनीको अब त्यहाँ मिस्त्रीहरू लाग्दैछ, अब हिजोदेखि नै लागेको कबटहरू यस्तो बनाउनु लागि। त अघि नै फोन गरेर कहाँ छौ तिमी त, यहाँनिर अलिकति आइदेऊ न भन्दै थियो कि, अनि गएको म चाहिँ माथि एकछिन। लाइट पनि गएछ हो, यहाँ त अँध्यारो भइरहेको रहेछ। यहाँ चाहिँ कोही पनि बस्दैन, यसरी सजाएको मात्रै छ कि, तर कोही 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 बस्दैन। हामी चाहिँ गाडी माथि नै डाइरेक्ट जान्छ हो। यहाँ उसले फुल बोकेको कति दामी जान्छ।
यता यता फर्केर
हिजो भैयाले कबट बनाएको देखाउँछु। यो चाहिँ हिजो बनाएको भैयाले एकै दिनमा यो चाहिँ सकेको हो। अनि कबट चाहिँ यस्तो बनाएको छ। यहाँ चाहिँ अब सनमाइका टाल्छ अरे होइन। यहाँ हेर्नुहोस्, यो तान्ने हो यो चाहिँ। म अघि लुगा पनि हालिसकेँ क्या हो।
अन्त अब यहाँ अहिले एउटा राख्ने नि,
ए यो चाहिँ जति भएको लुगा फाटा, तर यसमा अलिक सनमाइकाहरू के केहरू टालेर चाहिँ अझै फिनिसिङ भएको छैन।
यो हटाउने हो।
यहाँ चाहिँ जति भएको ब्ल्याङ्केटहरू हाल्ने अरे।
अन्त अब होइन, यो र यो सेट मिल्दो रहेछ, त्यसलाई त्यहाँ पिलो बुदेन लौ एउटा यता किन भन्नु त यता राख्नु पऱ्यो नि।
अनि यहाँ माथि हेर्नुहोस् ल, ए यहाँ पनि यत्रो ठुलो छ हो। यहाँ म चाहिँ के के लाउनु, त्यो सनमाइकाहरू के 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 लाएर यहाँ मुनि यस्तो बनाएको खासमा चाहिँ।
यो आए मुदेछ देख्ने रहेछ कि यता फर्कायो भने त यो मात्रै देख्छ जात मात्रै।
यो अझै बाँकी नै छ, यो अझै फिनिसिङ हुनु है, अझै सनमाइकाहरू लाउनु छ।
अन्त एउटा भन्नु
के भन्नु छ?
यस्तो सपोज अब हामी जस्तै अब ड्युटीहरू जानुपर्ने होइन, अब यस्तो कोही कोही बेला यस्तो हप्तामा 3 दिन 2 दिन छुट्टीहरू मिलेको हुन्छ नि, त्यस्तो बेलामा चाहिँ आफ्नो घरको सानोतिनो के के जातिहरू चाहिँ छिट्टो गराउनु छ भने चाहिँ नि हो यो भैयालाई कन्ट्याक्ट गर्नुहोस्। किन भन्नु त
भैयाको कन्ट्याक्ट नम्बर भन्नु न अन्त। हिजो मलाई कराएको छ त्यहाँ, उसको फोटो मात्रै खिचेँ अरे, कन्ट्याक्ट हाल्दिनँ अरे।
यो दराज चाहिँ लु हिजो एकै दिनमा बन्यो,
बन्यो, खुसी भयो।
कसै भए आज झन् दुईवटा बुदेन बेड, एउटा बेड थियो होइन, अब त्यो उचाल्नै नसके यस्तो यी डेढको काठ डल्लो डल्लै रहेछ होइन। अन्त चाहिँ अब सफा त गर्नु पऱ्यो नि बेडलाई।
हो,
अब एकपट्टि मैले उचाल्छ अर्कोपट्टि उचालिदिने मान्छे छैन, त्यस कारणले बुदेन हो भने त म एकै फनफन घुमाउँछु।
छैन
अन्त मैले त्यो बेडलाई काटेर चाहिँ बुदेन बनाउनु लगाएको, दुइटै बुदेन बन्यो।
हो।
तर बिजुलीले धोका दिएर चाहिँ यहाँ अहिले यस्तो बिजोको ल त यस्तो यो देखाइदिनुहोस् न
अड्किरहेको छ।
अहिले भरे बढाल्नुपर्छ नि तँ र म भएर ल।
नेपालको 4पल्ट भयो बढालेको अहिलेसम्म।
अहिले नबढाल न अन्त, अहिले भरे बढाल्नुपर्छ नि, मैला भइ त हाल्छ।
जति अब त हुँदैन, अब त तलै तलै पर्छ नि।
अनि खै भैयाले त फोन नम्बर भन्दैन त फेरि, हिजो चाहिँ मलाई कराएर।
लु भैया अल डन। यो ए कोही यसको माथि
भैया कति हो
हेऱ्यो,
ओछ्याउनु त के
फोन नम्बर?
फोन नम्बर छ त तपाईँकोमा भन्नु नि।
त्यही भनिदिन्छौँ हामी।
अहिले भरे हालिदिन्छु भैयाको फोन नम्बर। तपाईँहरूलाई पनि यसरी भैया जस्तो छिटो काम गर्ने मिस्त्री चाहियो भने चाहिँ यता चाहिँ।
भिडियो गरेँ कि बिर्सिहाल्यो, अब यताबाट यता हुँदैन भनेको त यो कालो चाहिँ फ्याँक्दै।
म आएपछि चाहिँ यसरी सबैजना भुलिन्छ नि फेरि हो यसरी। वा, कस्तो दामी देख्यो त अन्त यी।
ल।
हो नि त।
लु, सिकाउने गुरुजी हो नि।
हो त्यसरी मैले भनेको ठाउँ ठाउँमा झुन्डा न, दामी देखिहाल्छ त।
राम्रो भयो है।
हो, त्यो कस्तो दामी भएको छ। अब यसमा बाहिरबाट यो लगाइदिनुपर्छ दामी।
यो चाहिँ
सारङ्गी, यो चाहिँ हाम्रो गुरुङहरूको चाहिँ सारङ्गी हो यो। टुङ्ना।
सारङ्गी यस्तै होस्, टुङ्ना।
अहिले ती होस् न टुङ्ना। अब यहाँ हुँदैछ, एक दुई दिनमा अब यहाँ दामी हुन्छ एकदम। ग्लासहरू राख्ने ठाउँ अहिले गेचेङ गेचेङ भइरहेछ, एक दुई दिनमा चाहिँ एकदम हटिन्छ, चाहिँ दामी हुन्छ यहाँ। म सिकाउने, यता पैसा निकाल्ने हो, यता चाहिँ गरिदिने काम, काम गरिदिने है यता चाहिँ। भैया फेरि रिसाउँछ, उसको फोन नम्बर हालिहाल्नुपर्छ भरे फेरि उसको फोटो खिच्यो भन्छ।
बेगोको बोजूले जस्तो मेरो फोटो खिचेर तैँले पैसा कमाएर तल मैले गाउँमा सुनेको भने जस्तै।
भैयाको फोन नम्बर हालिदिन्छु, तपाईँहरू जसले भए पनि कल चाहिँ गर्नुहोस् है।
कोही बेला हुन्छ नि अब यसरी काठ हुन्छ, अब यो चिज बनाउँछु भनेर सोचेको हुन्छ होइन।
हो त, अहिले मिस्त्रीहरू पाउनु कति साह्रो छ नि।
अन्त अब नयाँ नयाँ काम चाहिँ गर्छु भन्छ, पुरानो काम गर्नु नमान्नेहरू हुन्छ नि त मिस्त्री पनि कोही। हुन्छ है त्यस्तो।
हुन्छ।
हो कि होइन गाइस, कमेन्ट गर्नु होला होइन। हुन्छ, अब सबैजना हुन्छ भनेको होइन कि, तर अब नयाँ काम छ, ठुल्ठुलो थुप्रो थुप्रो भन्यो भने चाहिँ फोन उठाउँछ होइन, आउँछ ल भन्छ।
कोही कोही हुन्छ नि।
तर अब यस्तो पुरानो काम पनि मिसमास, अब घरमा मिस्त्री लगाइसकेपछि त एउटा सानो पनि टेबलहरू पनि अब बनाइहाल्नु पऱ्यो भन्ने हुन्छ नि त। त्यस्तोको लागि चाहिँ यता चाहिँ फेरि फुर्तिलो छ। तर म चाहिँ हेल्पर गर्नै पर्छ यसरी समातेर। नभए उतापट्टि मेरो टेबलसँग टसाउनु आँटिसक्यो।
अब भोलि एक दिन छुट्टी छ होइन, हिजोको छुट्टी बितिहाल्यो यो बनाउँदै, आजको यो बनाउँदै बितिहाल्यो। अब भोलि एक दिन छ।
छैन।
बत्ती यस्तो भइरहेछ, पर्सिदेखि ड्युटी। अन्त यहाँ सँगसँगै लाग्दैछ ऊ मिस्त्री भैया सँगसँगै हो। यस्तो हो कि गाइस, अब यसले चाहिँ एकमा त पहिला पहिला टाइमै पाउँथेन घरहरू स्याहार्ने, यत्रो घर त बनायो होइन, तर उसले चाहिँ अब घर बनाएर पनि अब टक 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 सबै कुरा छ उसकोमा, पैसा रुपियाँ पनि छ।
अलिअलि छ भन्देऊ न, कस्तो छ?
सबै कुरा छ उसकोमा, तर उसलाई चाहिँ के भन्दाखेरि चाहिँ सजाउने ओर्ने, चटाक चिटी कहाँ राख्नुपर्ने, के गर्नुपर्ने, भित्ता कसरी सजाउनु पर्ने, कहाँ के राख्नुपर्ने, कसरी यो के अरे उयोहरू टाल्नुपर्ने, फ्रेमहरू कहाँ झुन्डाउनु पर्ने, त्यो चाहिँ उसलाई पटक्क आउँदैन। उसलाई आउँछ खालि फुल स्याहार्नु, उयो यसरी राख्नु चाहिँ पुरा आउँछ।
यसरी राख्नु।
यी गेचेङ गेचेङ।
यसरी राख्छु प्रेस है।
उसलाई चाहिँ के आउँछ भने फुल स्याहार्नु चाहिँ बिहानदेखि बेलुकासम्म पनि टेरेसमा गएर मल बोकेर फुल स्याहार भन्यो भने बिहानदेखि बेलुकासम्म स्याहार्छ। स्याहार्छ हो। ऊ तल गएर 5 डोको मल बोकेर लिएर भन्यो भने पनि ल्याउँछ। त्यस्तोपट्टि चाहिँ पुरा उसले ध्यान दिन्छ। तर घरभित्रको कहाँ राख्नु छ, सामान यति बेसी छ उसकोमा, सोफाहरू नै 3-4 सेट छ सोफाहरू, डेन्टीहरू यति बेसी दामी दामी, त्यो भुइँमा ओछ्याउने के भन्छ मेटहरू, म्याटहरू पनि त्यस्तोहरू भक्कु किनेर ल्याउँछ माथि उयसबाट, त्यो जिरो पोइन्टको त्यहाँ के भन्छ त्यहाँ।
जस्तो। एउटा त म यहाँ चेप्नु छ देखाइदिएँ।
त्यहाँतिरबाट ऊ झन् लड्यो ल्याउँछ होइन, तर उसले कहाँ ओछ्याउनु पर्ने कहाँ ल्याउँदै थुपार्छ, ल्याउँदै थुपार्छ, त्यस्तो खालके छ होइन। अन्त अहिले म अब यहाँ आइकन चाहिँ धेरै कुराहरू म बताइदिन्छु, यहाँ यस्तो गर त्यस्तो गर भनेर। यी यस्तोहरू चाहिँ त्यस्तो कुनातिर लुकाउँछ। यी कहिलेदेखि चाहिँ लुकाएको त्यो कुनामा, आज किराले खाइसकेन के?
यस्तो जुगाड त गर्छु नि, यसले छोपेर राखेको।
अब यो हेर्नुहोस् न, यो कस्तो चाहिँ महँगो पर्छ तपाईँहरूलाई थाहै छ होइन। यो यस्तो हेर्नुहोस् त, कस्तो महँगो पर्छ होइन। यस्तो सामानहरू पनि किन्छ, ल्याउँछ, 8000 9000 लगाएर सेट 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 किनेर ल्याउँछ।
महिना मर्दा एकताल चाहिँ म पैसाले एउटा चिज चाहिँ किन्छु किन्छु नि त घरको, कि भाँडा कि यस्तो।
किन्छै किन्छ, तर उसले कहाँ ओछ्याउनु पर्ने कहाँ राख्नुपर्ने जान्दैन। ल्याएकोदेखि ऊ त्यसरी कुनामा फ्यात्तै फ्याँकिरहेको छ। अहिले मैले भन्दा मात्रै निकालेको हो। तल पनि यस्तो खालको चाहिँ यस्तो ठुलो छ कि एउटा रुम डल्लै ढाक्ने खालको पनि उसले किनेको छ। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि किनेको, अहिलेसम्म ओछ्याएको छैन।
यसरी जुगाड चाहिँ छ है, तर यसरी राख्छु फेरि भुइँमा चिसो लाग्छ भनेर आधी प्लास्टिक ओढाएर।
अनि त्यस्तो छ, ऊ चाहिँ त्यस्तो खालके छ हो। अनि म चाहिँ अलिक घर डेकोरेसनहरू यताउता गर्नेपट्टि छु, ऊ चाहिँ छैन त्यस्तोपट्टि। यो मादल हेर्नुहोस् त, मादल किनेर ल्याउँछ यसरी, उसलाई सजाउनु मनपर्छ, तर ल्याएर चाहिँ सजाउँदैन, कुनामा खाँदिराख्छ।
यस्तो चाहिँ छैन।
आज निस्केको हो। अब मादलको पनि त दाम कति छ होइन, उसलाई मनपर्छ ल्याउनु चाहिँ।
उसले भनिहाल्यो, पुचिहाल्यो।
अनि डेन्टीहरू पनि तपाईँहरूलाई देखाउँछु, यति बेसी छ अब यहाँतिर। यस्तो उयोहरू पनि अब दामी दामी नै छ हो। अब यस्तो कोही महँगो महँगो दाम पर्छ। टेबलहरू यहाँ हेर्नुहोस् है, यो टेबल चाहिँ कुनामा खाँदेको थियो, यी अहिले निस्केको यो टेबल यस्तो धुलो माटो भएर निस्केको छ। यी हेर्नुहोस् कति दामी छ यो टेबल हो।
आज त यसले त अलिक लुगा फाटा लाएर मात्रै राम्रो भएर हिँडेको रहेछ, घरको हालत त भन्यो होला हौ मान्छेले।
यो टेबलहरू कति बेसी छ। यस्तो तल्लो तल फ्ल्याटमा एक फ्ल्याट डल्लै यस्तोहरू छ हो, सबै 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 छ।
त्यो सजाउ
यस्तो यो कुसनहरू पनि दामी दामी ल्याएर चाहिँ सबै अस्ति सिलगढीबाट कुसन कभर चाहिँ 30वटा जस्तो ल्याएछ, तर सब डल्लो पारेर मुनि तलमा राखेको छ यसले।
यस्तो पनि छ गाइस भनिदिइहाल्नु नि अन्त, तर रित्तो छ।
यी यस्तोहरू सब ल्याउ
खोल मात्रै
लास्टमा यो खोल पनि फ्याँक्दैन उसले, त्यसै राख्छ। अब यो प्लान्टहरू हेरिहाल्नुहोस् न, कस्तो मजा मजाले प्लान्टहरू रोप्छ।
त्यो चाहिँ भ्याउँछ।
योपट्टि चाहिँ पुरा उसको ध्यान छ क्या। अन्त मैले चाहिँ एकदम अब चाहिँ उसलाई पुरै सिकाइसकेको छु। यसो हुनु चाहिँ बिचरालाई इच्छा चाहिँ छ है गर्ने, तर उसले नजानेको हो क्या। बाहिरको काम चाहिँ फेरि पर्फेक्ट गरिदिन्छ नि, यताउता अफिसतिर कुद्ने ओर्ने होइन, यताउता के के गर्ने, के के अड्केको छ ओढेको छ, पर्जा सर्जा यताउता के के डिपार्टमेन्टको काम छ भने चाहिँ उसले चाहिँ पर्फेक्ट गर्छ हो।
ब्लु प्रिन्ट सुप्रिन्ट बनाइदिनु है, के केहरू गर्नु कुद्नु सबै झर्को लाग्दैन त्यस्तो चाहिँ फेरि म
र घर सजाउनु चाहिँ पर्फेक्ट। यो पालि चाहिँ पुरै उसले झन्डै 1-1.5 लाख खर्च गरिसक्यो, तर अब दामी दामी हुँदैछ।
सजाउँदैछ।
अब यो टक्कै दामी भइसकेपछि फेरि तपाईँहरूलाई म देखाउने छु है।
घर सजाउनु भन्दा चाहिँ बरु यसो गर्नुपर्छ, घरैको छायाले पिपलु छायाले
मन बुझ्यो पापी मायाले।
पापी मन भुल्यो पापी मायाले भनेर है।
ए नगर, यता रुन्छ पो अहिले फेरि उहिले उहिलेको याद आएर।
रुँदैन, नरुनु दिन्छ नहाँस्नु दिन्छ, मायाले मुटु चिरिन्छ, मायाले मुटु चिरिन्छ।
वा, कलाहरू पनि पुरा छ उसकोमा, ट्यालेन्ट भरपुर। तास खेल्नु गएर यति यति मारेर पनि ल्याउँछ।
तास त खेल्दैन है, पाँच बोर्ड खेल्छ।
हो नि, सब ट्यालेन्ट भरपुर छ, तर घर सजाउने ट्यालेन्टै छैन। योपालि चाहिँ एकदम मजाले सजिँदैछ, किचनहरू पनि निकै दामी भइसकेको छ। अब यहाँ कबर्ड हुन्छ।
लिएर आउँछु।
हेर्नुहोस् है, मैले चाहिँ अहिले सुँगुर अघि ल्याएको, परबाट ल्याएको पनि यहाँ बोइल गरिसकेँ, यहाँ यत्रो बोइल गरेको छु। अब यो चाहिँ मजाले तारेर चाहिँ फ्रिजमा राखेर खाने हो। यो चाहिँ आज पकाउने। अब यो चाहिँ अलिअलि अलिअलि काट्दै हाल्ने हो। यहाँ चाहिँ अघि सानो सानो पिसहरू चाहिँ हालिसकेको छु। अब चाहिँ मैले चाहिँ मासु पाक्दैछ, यसरी च्याप्पै छोपिदिएको छु हो। यो चाहिँ अन्डा र आलु सिटी लगाएको, यो चाहिँ मेरो बहिनीलाई, ज्वाइँलाई अनि मिक्चुङको लागि चाहिँ बनाइदिएको। अब माथि फुर्सद छैन मेरो बहिनी, एकदम त्यहाँ मिस्त्रीहरू लागिरहेछ, मिस्त्री भैया, त्यही कारण त्यो काम यताउता यताउता अराउँदैछ र चाहिँ बेलुका चाहिँ अब म आफै बनाइदिन्छु भनेर सब्जी चाहिँ बनाइदिएको, खाना चाहिँ माथि नै बनाउँछ। हिजो बेलुका चाहिँ मैले भिडियो एन्ड गर्नु पाएन, अन्त अहिले चाहिँ बिहान भइराखेको छ होइन। अब चाहिँ यो भिडियोलाई म एन्ड गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, तपाईँहरूलाई मन पर्यो पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। फेरि यस्तो दामी दामी भिडियोहरू लिएर म आउँदै गर्नेछु, तपाईँहरूले हेर्नु चाहिँ नभुलिदिनुहोस् होला। Thank you so much.